नेपालमा माओवादी शान्ति प्रक्रियामा आएपछि प्रचण्डजीको चाहना थियो नेपालमा यही बेल्जियमको जस्तो राज्य व्यवस्था बनाउने, राजा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यहाँ बेल्जियममा बसेर अनुभव गर्नुभएका नेपालीहरूलाई थाहा छ, यहाँ जनताको सम्पर्क हुने भनेको स्थानीय सरकार मात्र हो। जन्मदेखि मृत्युसम्म, दैनिक जीवनदेखि दैनिक जीवनसम्म, जन्मदर्तादेखि नागरिकता, पासपोर्ट, लाइसेन्स सबै लोकल सरकारले निर्णय गर्छ र सेवा दिन्छ। हामी नेपाली, हाम्रो नेपालीपन हामी सबैलाई प्यारो लाग्छ। हामीलाई सबैभन्दा मनपर्ने चाड दसैँ, हामीलाई सबैभन्दा मनपर्ने नीति राजनीति, अनि हामीलाई सबैभन्दा खुसी लाग्ने पल आफू खुसी हुँदा भन्दा पनि अर्को दुखी भएको पल। कि कसो कि मैले झुट बोले? आउनुहोस् एउटा समयको कुराकानी गरौँ। कुनै समय मन्त्र शक्तिशाली थियो, फेरि अर्को समय आयो तन्त्र शक्तिशाली भयो, फेरि अर्को समय आयो यन्त्र अर्थात् अस्त्र शक्तिशाली भयो, अहिले शक्तिशाली छ षड्यन्त्र। नमस्ते, म हुँ राजेन्द्र भट्ट अनि यतिखेर छु म ब्रुजमा। अहिले बेल्जियममा स्थानीय सरकारको निर्वाचनको चर्चा परिचर्चा चलिरहेको छ। यही आउँदो 13 अक्टोबरमा बेल्जियमवासीहरूले आफ्नो स्थानीय सरकारको चुनाव गर्छन् र चुन्छन्। स्थानीय सरकार, म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, सायद बिर्सिनु भए पनि होला। जब माओवादी युद्धबाट शान्ति प्रक्रियामा आयो, सबैभन्दा पहिले प्रचण्डज्यूले छान्नु भएको व्यवस्था थियो बेल्जियमको सङ्घीय गणतान्त्रिक व्यवस्था, जसमा राजादेखि जनतासम्म अड्ने। यही स्वरूप, यही संविधानको ढाँचा, यही सरकारी नीति र यही व्यवस्थालाई लागू गर्न चाहन्थे प्रचण्ड। तर दुर्भाग्य राजा बाहेकको गणतन्त्रका केही अंशहरू यहाँबाट सापट्टि लिइयो भने देश अहिले लथालिङ्ग अवस्थामा छ। सायद त्यतिखेर प्रचण्डलाई जुन विश्वास कङ्ग्रेस र एमाले दिएको थियो, यदि कङ्ग्रेस र एमाले प्रचण्डलाई धोका नदिएका भए, माओवादीलाई केवल आतङ्ककारी भन्दै नदबाएका भए, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लगाएर माओवादीलाई यो अवस्थामा नपुर्याएको भए सायद नेपालमा अर्कै व्यवस्था भइसक्थ्यो होला। हो, स्थानीय सरकार अहिले निर्वाचन हुँदैछ। कैयौँ नेपालीहरू अहिले यो निर्वाचनमा स्थानीय सरकारको उम्मेदवार पनि हुनुहुन्छ विभिन्न पार्टीबाट। हजारौँ नेपालीहरूले मतदान पनि गर्दै हुनुहुन्छ यो निर्वाचनमा। बेल्जियममा बसेर स्थानीय सरकारलाई अनुभव गर्नुभएकोहरूलाई त ज्ञात नै होला कि यहाँको स्थानीय सरकार कति महत्त्वपूर्ण छ दैनिक जीवनमा जनताको लागि। सायद हाम्रो पनि देशमा त्यही अवस्था सिर्जना भए कस्तो हुन्थ्यो। काठमाडौँका मेयरले केही हदसम्म त्यो गर्न कोसिस गरेका थिए, तर दलीय राजनीतिमा आफ्नो भाग बन्डा वर्चस्व शक्तिबाट आत्तिएका पार्टीहरूलाई सही भएको छैन बालेन शाहको यो गतिविधि। आज हामी कुराकानी गर्नेछौँ निर्वाचन किन महत्त्वपूर्ण छ र निर्वाचनमा सहभागी हुनु कति महत्त्वपूर्ण छ। त्यसै गरी अहिले म जहाँ छु त्यही सहरबाट नगर परिषदको सदस्यका उम्मेदवार दिएका एकजना नेपालीसँग पनि कुराकानी गर्नेछु कि यो निर्वाचन मत दिनु र उम्मेदवार हुनु कति महत्त्वपूर्ण कुरा छ। राजनीति मानवीय सभ्यताको विकास सँगसँगै विकास भएको चेतनाको उपज, कोक्रोदेखि कात्रोसम्म निर्णायक नीति राजनीति। उनी हुन् रमेश कँडेल, त्यही राजनीतिको एउटा पात्र। गत 25 वर्षदेखि बेल्जियमको गाउँ सहर हुँदै युरोपको दोस्रो भेनिस, आफ्नो जनसङ्ख्याभन्दा 100 गुणा बढी वार्षिक आतिथ्यता दिने हजारौँ वर्षको इतिहास बोकेको सानो नगर ब्रुजको बासिन्दा। स्वयं आफै पनि लाखौँ पाहुनालाई आतिथ्य दिँदै आफू र आफ्नो समुदायको आउँदो पुस्ताहरूको लागि राजनीतिक प्रतिनिधित्व गर्न यही 13 अक्टोबरमा हुने नगर परिषदको निर्वाचनमा नगर परिषदको सदस्यका उम्मेद्वार छन्। उनको कप्तान अर्थात् मेयरको उम्मेद्वार छन् पाब्लो आनिस। फोर एट पार्टीको तर्फबाट उनी 1 नम्बरमा छन् भने रमेश कँडेल 15 नम्बरमा छन्। 39 जनाको नगर परिषदमा निर्वाचन हुनेछ, पूर्ण समानुपातिक र प्रत्यक्ष गरी। दुई प्रकारले नगर सदस्यको निर्वाचन हुनेछ, जसको मत धेरै आउँछ ऊ मेयर, बाँकी सदस्य हुनेछन्।
अब धेरैभन्दा धेरै अहिले 10 मिलियन चाहिँ टुरिस्ट छ भने उहाँको यदि मेयर बन्नुभयो भने 13 मिलियनदेखि 14 मिलियनसम्मको आँकडा गरेर टुरिस्ट यहाँ भित्राउने र होटलहरू चाहिँ तपाईँको अरू बढाउने, यहाँ होटलहरू चाहिँ करिब करिब 1500वटा बेडको चाहिँ तपाईँको होटलहरू बढाएर डे टुरिस्टलाई चाहिँ तपाईँको यहाँ रोकेर।
नेपालीहरू विदेशिन थालेको इतिहास त्यति लामो छैन। नेपालमा आएको 2048 सालको राजनीतिक परिवर्तनपछि नै हो विदेशिने सङ्ख्या वात्तै बढेको। झन् त्यसमाथि युरोपमा 25-30 वर्ष भयो होला, बेल्जियममा पनि त्यही 25-30 वर्ष भयो नेपालीको बसोबास हुन थालेको। हालसम्म आइपुग्दा करिब 20,000को हाराहारीमा नेपालीहरू बसोबास गर्छन् भने ब्रुजमा करिब 1500को हाराहारीमा रहेको पाइन्छ। अर्को पनि कारण छ ब्रुज वा बेल्जियममै नेपालीहरूको सङ्ख्या बढ्नु। प्रशस्त रोजगारी, सुरक्षा, उत्तरदायी सरकारी व्यवस्था, राम्रो आम्दानी मुख्य हुन् भने बेलायत युरोपियन युनियनबाट अलग भएपछि पोर्चुगल लगायत देशबाट बसाइ सर्ने नेपालीहरूको पहिलो रोजाइभन्दा फरक नपर्ला।
हामी अहिले करिब करिब 1400देखि 1500जना जति हामी नेपालीहरू अहिले ब्रुजमा छौँ, ब्रुजमा बसोबास गर्छौँ। त्यसमध्येमा बेल्जियमको पासपोर्ट लिनेहरू चाहिँ 369 भनौँ न, 369 त्यतिजना नेपालीहरूले चाहिँ तपाईँको यहाँ अहिले बेल्जियम पासपोर्ट लिनुभएको छ। 720जना नेपालीहरू अझै तपाईँको चाहिँ नेपाली पासपोर्टमै तपाईँको यहाँ बस्नुभएको मान्छेहरू हुनुहुन्छ होइन। अनि त्यसपछि गएर अझै 400देखि 500, 400 प्लस जति चाहिँ तपाईँको हाम्रो विभिन्न अन्य देशहरूमा चाहिँ पासपोर्ट लिएर आउनुभएको मान्छेहरू पनि छन्। चुनाव चाहिँ तपाईँको पूर्ण समानुपातिक हो होइन। त्यसको अर्थ यहाँ चाहिँ धेरै मान्छेले पार्टीलाई भोट हाल्छन् होइन। जुन चाहिँ ठुलो पार्टी हुन्छ त्यसले मेयर पद पाउने हो र त्यसको कति सिट पाउँछ भन्ने कुराहरू मेयरले त्यो पाएको तपाईँको चाहिँ पार्टीले पाएको तपाईँको भोटको आधारमा हुने हुँदाखेरि यहाँ अहिलेसम्मको ग्राफिक त्यो हेर्दाखेरि तपाईँको 980 मतले चाहिँ ल्याउन सक्यो भने तपाईँको यहाँको सिटी काउन्सिल मेम्बर बन्न सकिन्छ। पाब्लो आनिसले मलाई चाहिँ सोध्नुभएको थियो कि पहिलो 1000 मत तपाईँले कसरी ल्याउनुपर्छ भनेर मैले इन्टरभ्यू दिनु परेको थियो र मैले त्यहाँ चाहिँ तपाईँको पहिलो मेरो 1000 भोट चाहिँ यसरी आउँछ भनेर मैले उहाँहरूलाई विश्वास लिइसकेपछि त्यो पार्टीले मलाई चाहिँ विश्वास गरेर 15 नम्बरमा चाहिँ मेरो चाहिँ एकदम अगाडिको नम्बर मलाई उहाँहरूले दिनुभएको हो।
हामी आएको हाम्रो देशभन्दा भूगोलले पनि सानो, जनसङ्ख्याले पनि सानो छ बेल्जियम। त्यसमाथि ब्रुज पनि सानै छ। बेल्जियमको कुल जनसङ्ख्या 1,17,43,672 छ भने ब्रुजमा त्यसको 1% पनि जनसङ्ख्या छैन। 1,16,284 जनसङ्ख्या भएको नगरले वार्षिक 1 करोडभन्दा माथिको पाहुनालाई आतिथ्यता दिन्छ। यहाँको मुख्य आय स्रोत यही हो, होटल, रेस्टुरेन्ट, बियर, चक्लेट, सजावटका सामान। यसैबाट धानेको छ आर्थिक अवस्था। पाब्लोको प्लान बी पर्यटकको सङ्ख्या 1 करोडबाट 1 करोड 30 लाख पुर्याउनेछ। स्वास्थ्यमा जनतालाई अझै सुविधा दिने, विद्यालयमा अझै सुविधा दिने, बाटोघाटो जनतासँग सरोकार राख्ने हरेक विषयमा
बढी के अरे रोजगार सिर्जना गर्न सकियो भने तपाईँको ब्रुजको क्षेत्रको सबैजनालाई तपाईँ रोजगारी दिन सकिन्छ। यति मात्रै होइन कि बाहिरबाट आउने अन्य मान्छेहरूलाई पनि रोजगारी चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता छ।
तपाईको भाषा, तपाईको व्यथा भोगेको प्रतिनिधि यदि नगर परिषदमा भयो भने तपाईँ एकपटक कल्पना गर्नुहोस् कि तपाईलाई कति सहज होला। हामी साँच्चै भन्ने हो भने धेरैवटा भाषाहरू बीच हुर्केर आएका भए पनि विदेशमा आइसकेपछि हामीलाई सबैभन्दा पहिलो समस्या हुने भनेको भाषा र इन्टिग्रेसन नै हो। फरक संस्कृति, फरक भाषा, फरक परम्परा, फरक जीवनशैली, फरक खानपान, फरक फरक भूगोलबाट आएका हुनाले हामीलाई यहाँको सबै कुरा एकैचोटि लिन सहज छैन। त्यसैले हामीलाई जनप्रतिनिधि आवश्यक छ। तपाईको भाषा, तपाईको व्यथा, मुख्य एजेन्डा निर्वाचनको परिणामका मूल खम्बा। 30औं वर्षदेखि छौँ, तर आजसम्म हाम्रो कुनै पनि प्रतिनिधि निर्वाचित भएका छैनन्।
आफ्नो एजेन्डाहरू के के छ त? मेरो नेपाली कम्युनिटीमा हुने एजेन्डाहरू के के हुन्? नेपाल हाउस, कल्चर हाउसदेखि लिएर गएर तपाईँको मन्दिरदेखि लिएर गएर तपाईँको मठ मन्दिर, ध्यान केन्द्रहरूदेखि लिएर गएर नेपालीहरूलाई परिआएका चाहिँ तपाईँको समस्याहरूदेखि लिएर गएर बालबच्चाहरूको कुन स्कुलमा पढाउने, कसरी पढाउने, उनीहरूको समस्याहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले आफ्नो चाहिँ तपाईँ सिटी काउन्सिलमा गएर हाम्रो समस्याहरूलाई लैजान सक्छौँ। तपाईँको कुरा चाहिँ सिटी काउन्सिलमा गएर राख्न सकिन्छ, नत्र के हुन्छ तपाईँको 6 वर्ष चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ।
अर्को वर्ष कुर्नुपर्ने हुन्छ। मलाई भोट हाल्नुहोस् त म भन्छु, तैपनि मैले तपाईँहरूले एउटा कुनै पार्टीमा सिद्धान्त, कुन पार्टीको सिद्धान्त हो, मेरो पार्टीको चाहिँ तपाईँको के अरे समाजवादी चाहिँ पार्टी हो, त्यसले गर्दा हामी विदेशीहरूलाई चाहिँ समान अधिकार दिनुपर्छ भन्ने पार्टीको हो, त्यसले गर्दाखेरि मलाई भोट दिनुहोस् म भन्छु होइन। र आफूलाई मन लागेकोलाई तपाईँले भोट दिनुहोस्, तर भोट चाहिँ दिनुहोस् है।
चाहना, रहर, बाध्यता जुनसुकै कारणले हामी विदेशीय पनि सहज भने छैन। फरक भाषा, फरक जीवनशैलीबाट आएका हामीलाई यहाँ पनि समस्याले छोडेको छैन।
पहिलो कुरा, हामी यो विदेशमा छौँ, यो विदेशी भाषा हाम्रो समस्याहरू छन्, इन्टिग्रेसनको समस्याहरू छ हामी नेपाली कम्युनिटीमा। हामी विगत 25 वर्षदेखि हामीले भोगेर आइरहेको कुराहरू यही हुन् कि हामीले भनेको चाहिँ तपाईँको घर भाडा पाउँदैनौँ, अरूले छोडिसकेपछि हामी चाहिँ घर भाडा पाउँछौँ, हामीले काम राम्रो पाउँदैनौँ, अरूले छोडेको कामहरू चाहिँ पाउँछौँ होइन। सबै कुराहरू तपाईँको पढाइदेखि लिएर गएर हाम्रो विद्यार्थीहरूको स्कुलकोदेखि लिएर स्कुलमा कसरी भर्ना गर्ने, कहाँ जाने होइन, विभिन्न समस्याहरू छन्। यी समस्याहरूको समाधान गर्नु पर्यो। तपाईँलाई हाम्रो नेपाल हाउस कसरी बनाउने, मन्दिर कसरी बनाउने, दाह संस्कार हाम्रो चाहिँ हाम्रो मृत्यु भएपछि हामीलाई कहाँ लैजाने, हाम्रो बालबच्चाहरूको विवाह व्रतबन्ध कहाँ गएर गर्ने, यी सबै कुराहरू गर्नको लागि चन्दा उठाएर मात्रै कहिले कति दिनसम्म हामीले गर्न सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि नीति नियम बनाउने ठाउँमा गएर हामी पहुँच पुर्याउन सक्यौँ भने, हामीले नीति नियम बनायो भने त्यही नीतिले भित्र अन्तर्गत रहेर काम गर्न सक्यौँ भने हाम्रो कम्युनिटीको लागि राम्रो हुनसक्छ।
मानव जीवनको पहिलो ज्ञान राजनीतिक ज्ञान, जसले हामीलाई पृथ्वीका लाखौं करोडौं प्राणी मध्येको उत्कृष्ट प्राणी बनायो, मान्छे बन्न सिकायो, हरेक समस्यासँग लड्न सिकायो, आत्मसम्मान र अधिकार पाउन सिकायो।
हो, यो मात्रै समस्याहरू होइन कि समस्याहरू अझ आगामी दिनमा चाहिँ धेरै समस्याहरू आउन सक्छन्। हेर्नुहोस्, ती समस्यालाई पनि समाधान गर्नु पर्यो। समाधान गर्नको लागि पुर्याउने ठाउँ भनेको एउटा नीति बनाउने ठाउँ नै हुन्छ। त्यहाँनिर नीति बनाउने ठाउँमा तपाईँ हामी पुग्यौँ भने न हामीले चाहिँ नीति बनाएर हामी सबै समस्या समाधान गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो प्रतिनिधित्व त्यहाँ जरुरी छ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। हेर्नुहोस्, यो जब तपाईँले प्रतिनिधित्व गर्न सकेन, तपाईँको नीति नियम बनाउन सकेन भने त्यसले के अर्थ राख्छ र? त्यस कारणले अक्टोबरको 13 तारिकमा हुन गइरहेको ब्रुज सहरको सिटी काउन्सिलको चुनावमा नेपाली कम्युनिटीबाट एकजना त प्रतिनिधित्व हुनैपर्छ। हेर्नुहोस्, चाहे मलाई भोट दिएर चाहिँ तपाईँले त्यहाँ प्रतिनिधित्व पठाउनुहोस्, चाहे अन्य उम्मेदवारहरूलाई पठाउनुहोस्, तर जसरी पनि पठाउनुपर्छ।
अब म जाँदा जाँदै तपाईँलाई एउटा मेरो अनुभव सुनाउन चाहन्छु। 2046 सालको आन्दोलनले देशमा बहुदलीय प्रजातन्त्रको व्यवस्था गर्यो, संविधान बन्यो, संविधानले राजासहित जनतालाई अधिकार दियो अनि आम निर्वाचन भयो। त्यतिखेर हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री। उहाँको निर्वाचनमा उहाँ हार्नुभयो। किन हार्नुभयो यहाँहरूलाई थाहा छ? मैले सुनेको, आफू त सानै थिएँ। सबैजनाले कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई भोट हाल्न गइरहनु पर्छ र उहाँ त स्वत बहुमतले जित्नुहुन्छ, अझ उहाँ त निर्विरोध हुनुपर्ने हो, एमाले नछाडेर मात्रै हो, उहाँको लागि धेरै सोच्नु पर्दैन भनेर उहाँलाई विश्वास गर्ने, उहाँलाई पछ्याउनेहरू घरमै बसेर रमाइलो गर्न थाले। अन्तत के भयो? उहाँ दोस्रो हुनुभयो, एमाले उहाँलाई उछिन्दियो। एमालेका कार्यकर्ताहरू लगनका साथ तन मन धन अब के के हो के के खर्च गरेर आफ्नो उम्मेदवारलाई जिताउन लागे। सबैले आशा, विश्वास र भरोसा गरेका कृष्णप्रसाद भट्टराईजी हार्नुभयो। सायद उहाँ नहार्नु भएको भए आज देशको यो अवस्था हुँदैन थियो कि एउटा कल्पना गर्न सकिन्छ, किनकि उनी जस्तो निष्कलङ्क, निष्पक्ष र साँच्चीकै साधुवाद भएका प्रधानमन्त्री हाम्रो देशले पाएन, गुमायो र देशको राजनीतिक बागडोर एमाले र गिरिजाप्रसाद कोइरालाज्यूको हातमा पुग्यो। अहिले देशको अवस्था यस्तो छ। ब्रुजमा पनि त्यस्तै नहोस्। ब्रुजमा पनि 3 जना उम्मेदवार हुनुहुन्छ, अरू ठाउँमा पनि हुनुहुन्छ, ब्रसल्समा हुनुहुन्छ, एन्ट्रोपेनमा हुनुहुन्छ, लुबेनमा हुनुहुन्छ, धेरै ठाउँमा उम्मेदवारहरू हुनुहुन्छ। हामीले त्यो मध्ये कुन उम्मेदवारलाई आफ्नो प्रतिनिधि बनाउने हो सल्लाह गर्नुहोस्, मत हाल्नुहोस्। निर्वाचनमा मत कसलाई दिने त्यो तपाईँको अधिकारको कुरा हो, तपाईँ निर्णय गर्नुहोस्। तर यस्तो पनि नहोस् कि मत बाँडिँदा बाँडिँदा हाम्रो प्रतिनिधि यो पटक पनि नगर परिषदमा नपुगुन्, त्यस्तो भने नहोस्। समयको आवश्यकता पनि हो। हाम्रो जनसङ्ख्या पनि यति धेरै भइसक्यो, अहिले हामी दोस्रो पुस्ताबाट तेस्रो पुस्तामा प्रवेश गर्ने क्रममा छौँ।
हामीले जे भोग्यौँ, हामीले जे जान्यौँ, हामीले जे सक्यौँ, कति बुझ्यौँ, कति बुझेनौँ, कति अलपत्रमै पर्यौँ। धेरै त हामीले नजानेरै नबुझेरै दुःख पायौँ, किनकि नयाँ भाषा, नयाँ संस्कार, नयाँ परम्परा, नयाँ व्यवस्था। तर अब हामी तेस्रो पुस्ताको सुरुवातमा छौँ। अब पनि हामीले हाम्रो पुस्ताहरूलाई राजनीतिक चेतनासहितको लिडरसिप र आफ्नो अधिकारको लागि उभिन सिकाएनौँ र सधैँ परदेशी नै भएर बस्यौँ भने हाम्रा नाति पनातिको पनि हाम्रै जस्तो हालत होला। उही अर्काले छोडेको घरको भाडा मात्रै पाइने, अर्कोले छोडेको काम मात्रै पाइने, कसैले गर्न मन नपराएको काम मात्रै हामीलाई दिने र यहाँका कोही पनि बस्न नचाहेको घर मात्रै हामीलाई भाडामा दिने। यस्ता धेरै छन्, अनगिन्ती छन्। जीवनका हरेक पल पलमा बाँच्दै जाँदा, भोग्दै जाँदा आउने समस्याहरू। त्यसैले त हामीलाई हाम्रो प्रतिनिधि चाहिएको हो। यो पटक समय राम्रो छ। रमेश कँडेल छन् 15 नम्बरमा, अन्य साथीहरू पनि त्यसरी नै नम्बर लिएर आउनुभएको छ। कसलाई मत दिने, कसलाई मत दिने, कसलाई नदिने, अब तपाईँ नेपाली समाजका अगुवादेखि नयाँ पुस्ताका युवाहरूले सोचौँ। अब भने यो पटक हाम्रो प्रतिनिधि हाम्रो नगर परिषदमा होस्।